जापानको टोकियोमा विनाश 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 भयो, अमेरिकामा एकदम महँगीहरू बढ्दैछ। जसले गरे पाप त्यसकै फली पाप भन्थे हैन। विश्वको शासकहरू नि अब भक्ल्याक भक्ल्याक हुँदैछन्, पक्ल्याक पक्ल्याक हुँदैछन्। अब मङ्सिरको नि 18 गतेसम्म एकदम उग्र रूप छ, न पानीको उग्र रूप छ, जलको एकदम भय छ। हजुरलाई डाँडा मैदान हुनेछन्, मैदान डाँडा हुनेछन्। ऊ त्यो डाँडामा घाम लागिरहेछन्, यो डाँडामा पानी परेर विनाश हुन्छ। नेपाल आमा पनि महाकाली रुद्र रूप लिएर, एकदम भैरवी रूप लिएर जटा फिजाएर उग्र अस्त्र तस्त्र लिएर संसारको विनाश गर्दै जानु भएको छ। जहाँ जहाँ गौमाताको बढी हत्या छ नि त्यहाँ एकदम विनाश। पेट्रोल डिजल पाइँदैन, हात्ती घोडा चल्दैन, चार पाङ्ग्रे गुड्दैन, मजेरीमा फल्दैन, तला तलामा धान उम्रिँदैन है। अब के खान्छौ मनुष्य हो गर्ने कि बाँच्ने? राजा हुन्छ त ज्ञानेन्द्र या हृदयेन्द्र हुन्छ है। चर्चहरू छन् नि, हनुमानले पुछारमा आगो लगाएर लङ्का जलाए जस्ता यी चर्चहरू सबै आगो लाग्नेछन्। नमस्कार सम्पूर्णमा मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा। आज म के भन्छु भने नि, मलाई आज बिहान कानमा के फ्रिक्वेन्सी आयो भने नि, जापानको टोकियोमा विनाश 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 भनेर कानमा फ्रिक्वेन्सी आयो। मैले त्यही भएर यो सन्देश हजुरको माझमा ल्याइहालेँ। त्यही भएर जापानमा बस्नुहुने दाजुभाइ दिदीबहिनी बुवा आमाहरू एकदम सुरक्षित भएर बसिदिनु होला, विनम्र अनुरोध गर्छु। मलाई पनि फ्रिक्वेन्सीहरू यिनै भगवान्का फ्रिक्वेन्सीहरू आउँछ, पूर्वाभास हुन्छ। म पनि एउटा साधारण मनुष्य त नि आएका कुरा भनिदिएको छु है। अलिकति सुरक्षित नै हौँ, किनभने प्रकृतिले ताण्डव रूप लिइरहेको बेला अब विश्वमा एकदम अब स्थिति एकदम नाजुकै छ। हेर्नु, अमेरिकामा एकदम महँगीहरू बढ्दैछ। अब हजुरहरूलाई मैले भन्नै पर्दा के भन्छ नि, अब मैले के भन्न खोजेको भने नि हजुरहरूलाई, पहिला पहिला जसले गरे पाप त्यसकै फली पाप भन्थे होइन। अब नि जसले गरे पाप त्यही भक्ल्याक भक्ल्याक हुँदैछन्, त्यही पक्ल्याक पक्ल्याक हुँदैछन्। अब विश्वको शासकहरू नि अब भक्ल्याक भक्ल्याक हुँदैछन्, पक्ल्याक पक्ल्याक हुँदैछन्। अब हेर्दै जानु न, यस्तो यस्तो ग्रह छ। हिजो औँसी, हिजो होइन अस्ति औँसी होइन, बुवाको मुख हेर्ने औँसी होइन, गोकर्णे कुशी औँसी, त्यो अस्तिको औँसी भएर नि एकदम विश्व त्राइमाम त्राइमाम छ। यो मङ्सिरको नि 18 गतेसम्म एकदम उग्र रूप छ। हुन त यो डिसेम्बर अब आउने जति पनि समयहरू एकदम सङ्कटमय छन्, र पनि यो अस्तिको औँसी भएर नि अब यो मङ्सिरको 18 गतेसम्म एकदम तीव्र रूप छ। हजुरले असार सिद्धियो, साउन सिद्धियो, भदौ सिद्धियो, अब पानी पर्दैन भने पानीको उग्र रूप छ, जलको एकदम भय छ। हजुरलाई डाँडा मैदान हुनेछन्, मैदान डाँडा हुनेछन्। ऊ त्यो डाँडामा घाम लागिरहेछन्, यो डाँडामा पानी परेर विनाश हुन्छ। यो डाँडामा पानी परेर विनाश भएपछि त्यो डाँडामा फेरि घाम लागेर विनाश भइरहेको हुन्छ। यस्तो स्थिति छ अब, किनकि प्रकृतिले एकदम ताण्डव लिन्छ। मैले भने नि गोर्खा कालीमा महाकालीको रूप लिएर, रुद्र रूप लिएर एकदम अस्त्र तस्त्र एकदम जटा फिजाएर असुरको फिजाएर लडाइँ गर्नुमा छ। जबसम्म हजुरलाई महाभारतमा चाहिँ दुर्योधन र दुशासनले चाहिँ द्रौपदीले कपाल फिजाएर बस्नु भएको थियो नि, हो दुर्योधन र दुशासनको रगतले आफ्नो कपाल चाहिँ नुहाइसकेपछि बल्ल कपाल बाट्नु भयो नि। हो त्यसै गरेर नेपाल आमा पनि महाकाली रुद्र रूप लिएर एकदम भैरवी रूप लिएर जटा फिजाएर उग्र अस्त्र तस्त्र लिएर संसारको विनाश गर्दै जानु भएको छ। एकदमै जहाँ अझ भन्ने हो भने हजुरलाई जहाँ जहाँ गौमाताको बढी हत्या छ नि त्यहाँ एकदम विनाश छ। त्यही भएर अनि दुशासन र दुर्योधनको मृत्युपछि त्यो रगतले चाहिँ नेपाल आमाले नुहाउनुहुन्छ, त्यसपछि बल्ल विश्व शान्ति हुन्छ। अहिले त उग्र रूप छ, जति पनि आउने समयहरू एकदम उग्र रूपै छ। अब हामीलाई बाँच्न पनि एकदम गाह्रो छ, समय यस्तो परिस्थिति छ। त्यही भएर हजुरलाई अमेरिकामा एकदम महँगीले एकदम आकाश छुँदैछ है। अब हजुरलाई मैले आज यो पनि म जानकारी गराउँछु। गोरखनाथ बाबा र आमा गोर्खा कालीले नै हो मलाई पढाउने, हेर्दैछु कतिसम्म साथ दिनुहुन्छ, अहिलेसम्म साथ दिइरहनु भएको छ। के भन्नुभएको छ भने पेट्रोल डिजल पाइँदैन, हात्ती घोडा चल्दैन, चार पाङ्ग्रे गुड्दैन, मजेरीमा फल्दैन, तला तलामा धान उम्रिँदैन है। अब के खान्छौ मनुष्य हो भन्नुभएको छ। अनि अब मर्ने कि बाँच्ने त्यस्तो स्थिति आउँदैछ। त्यही भएर म हजुर सबैलाई के भन्छु भने नि, अलिक गाउँतिर गएर 6-7 रोपनी जग्गा किन्ने, त्यहाँ कृषि गर्ने होइन, केही नभए नि हरियो पात उसिनेर अलिकति नुन छर्केर त खाना हामी बाँच्न सक्छौँ नि। काठमाडौँ हेर्नु, मैले भूत बङ्गाला हुन्छ भने नि कति यहाँ घरहरू खाली छन्, सटर सबै खाली हुन्छन् भन्थे, सटरहरू सबै खाली जस्तो छन्, खाद्यान्न अहिले अभाव भइसकेको छ, यस्तो स्थिति छ। चामल हेर्नु 1800 1600मा पाउने चामल अहिले 2400 2500 महँगी यस्तो छ। अब फेरि आजबाट चाहिँ पेट्रोलको भाउ बढ्दैछ, अनि भोलि त्यही पेट्रोल डिजल पाइँदैन, हात्ती घोडा गुड्दैन, चार पाङ्ग्रे गुड्दैन, त्यसपछि आएर मजेरीमा फल्दैन, धेरै यस्तो अवस्था आउँदैछ। त्यही भएर कस्ता दिन आउँदैछ कि अब हाम्रो बेचैनका दिनहरू गए। अब राजा राजा भन्छौँ नि, हजुरलाई भन्नै पर्दा जसले गरे पाप त्यसकै फली पाप भन्थ्यौँ नि, अब त जसले गर्यो पाप त्यही भक्ल्याक भक्ल्याक पक्ल्याक पक्ल्याक हुँदैछ। अब सुरु विश्वको शासकहरू मारिने पनि छन्, मर्ने पनि छन् है। यस्तो समय आएछ। त्यो तपाईँ हामीले गरे होइन, ग्रहले गर्ने हो। अब राजा राजा भन्छ नि, राजा मलाई अहिलेसम्म चाहिँ राजा, म जे बोल्छु नि सत्य बोल्छु, जे बोल्छु नि प्रकृतिको भाषा बोल्छु। मलाई कुनै लेन then छैन, मलाई कुनै ग्राहक तान्नु छैन, मलाई कुनै भक्त तान्नु छैन नि, म कोही कसैको भक्तहरूको हेर्दिनँ। म सिर्फ आदेश शक्तिपीठ चाहिँ जगाउँछु, अनि शक्तिपीठ जगाउँछु नेपालको रक्षाको लागि, नेपालीहरूको रक्षाको लागि है, होइन। बरु खान नपाइने 12 हातको पटुका कसेर बस भन्नुभएको छ, त्यही नै गरेको छु। श्रद्धाले कोही भक्तहरूले आमा तपाईँ नेपालको आमा नेपाल आमाको लागि यत्रो लड्नु भएको छ, नेपालीको लागि लड्नु भएको छ भनेर सहयोग गर्नु छुट्टै कुरा हो। म कसैले दिनुहुन्छ भने स्वीकार्छु है, त्यो म नाइ भन्दिनँ। र पनि मैले भन्न खोज्दा नि म कसैलाई पनि डर देखाउन उ गर्न खोजेको होइन। अब यहाँ नि अहिले कस्तो भनिन्छ भने मैले हजुरहरूले के भेट्नुपर्छ, मैले त्यतिजना मान्छे भेटेको छु मै राजा हुन्छु भनेर शक्तिद्वारा। कोही राणा राजा हुन्छु भनेका छन्, कोही मगर राजा हुन्छ भनेका छन्। ऊ पोखरामा त नि खोइ कति करोडको चाहिँ श्रीपेज बनाएर राखिएको छ, विभिन्न छ। उहाँहरूलाई चाहिँ शक्तिले छुट्टै छुट्टै पढाएको छ क्या, कसले कसलाई के पढाएको छ। तर मलाई चाहिँ के भन्नुभएको छ नि, राजा हुन्छ त ज्ञानेन्द्र या हृदयेन्द्र हुन्छ है भन्नुभएको छ है। अब हेरौँ, यो 80 साल भनेको जिरो, यो 8 8ले चलाएको जिरो है, यसमा केही पनि हुन सक्छ। त्यही भएर जसले गर्यो पाप त्यसकै फली पाप भन्थ्यौँ नि, अब त जसले गर्यो पाप त्यो भक्ल्याक भक्ल्याक हुँदैछ। समय यस्तो आउँदैछ है, भोलि हजुरले भन्दै जाँदा यी माडेका गोदामहरू छ नि सब लुटिनेछन्। यी चर्चहरू छन् नि, हनुमानले पुछारमा आगो लगाएर लङ्का जलाए जस्ता यी चर्चहरू सबै आगो लाग्नेछन्। के भन्नु ठान्यो? म बोले होइन, ग्रह बोलेको, हेर्दै जाउँ त्यो पनि। म त को हो र, साधारण मनुष्य हो, हेर्दै जाउँ। त्यही भएर भोलि यहाँ बस्ने छ नि जति इन्डियाका छ नि दाजुभाइ दिदीबहिनीहरू, मैले त्यस्तो सोचेर भनेको होइन, त्यो ग्रहले त्यस्तो गर्नुहुन्छ। इन्डियाका यहाँका सब लखटिनेछन् अनि यहाँका चर्चहरू सब आगो लाग्नेछन् भन्नुभएको छ। हेर्दै जाउँ के के हुन्छ। अब समयको प्रतीक्षा गरौँ, समय नै बलवान हो, समय एकदम उग्र रूप लिएर आउँदैछ। अब उसलाई छरेर, उसलाई गरेर, योलाई ढाँटेर, उसलाई ठगेर खाने दिन गए, सबैले उकाल्नुपर्छ। अब उकाल्नुपर्छ। जति पनि नेपाल आमापट्टि जनतापट्टि एकदम ठगेर होस्, उ गरेर होस्, लुटेर होस्, भ्रष्टाचार गरेर होस् खाएका छन् नि, यी सबै उकाल्नुपर्छ। अब उकाल्नुपर्छ, एक एक हिसाब किताब सब बुझाउनुपर्छ नेपाल आमालाई। हिसाब किताब नबुझाइकन उनै छैन, के भने सुखै छैन। यति तपाईँले बुझाउनु भएन भने नि देवदण्डले सबलाई दण्ड मार्नेछ। यो अहिले विश्वमाथि देवदण्ड चलाएको छैन, सबै।